आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशवासी, देशमा रहनुभएका साथै विदेशमा रहनुभएका मेरा सम्पूर्ण आफन्तजनहरू, इष्टमित्रहरू, आज फेरि हामी यो लकडाउनको मिति सरेको छ। यही 2077 साल वैशाख 15 गतेसम्म नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ र काठमाडौँमा जुन कोरोना भाइरस सङ्क्रमणको अवस्था अझै बढ्ने क्रममा छ र पेप्सी कोलामा पनि दुईजनालाई कोरोना भाइरस पोजिटिभ देखिएको छ र उहाँहरूलाई पनि इन्सुलेसनमा राखेर उपचारको कार्यक्रम भइरहेको छ। त्यस्तै गरेर ठाउँ ठाउँमा कोरोना 19 का बिरामीहरू बढ्दै गइरहेको अवस्थामा फेरि नेपाल सरकारले यो थपेको छ र अहिले हामी ठ्याक्क तपाईँको भक्तपुरको यो बोडेको चारदो बाटोमा छौँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नर्थ पोइन्ट मल छ र यहाँ सशस्त्र प्रहरीको टोलीहरूले अहिले हामी चेकपोस्टमा बसिरहेका छौँ। हजुर, मिडिया सर। अनि हामी यो सशस्त्र प्रहरीको टोलीलाई चाहिँ नि हामीले स्यालुट गर्दैछौँ, किन भन्दाखेरि उहाँहरूले चाहिँ नि यस्तो जटिल अवस्थामा पनि उहाँहरूले यसरी आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ। र अहिले हामी भक्तपुरको यो पुरानो ठिमी हुँदै, पुरानो ठिमी बोडे हुँदै अब हामी चाहिँ नि अब पुरानो ठिमी नजिकै नजिकै पुरानो ठिमी भीमसेन थानको चोकतिर आउँदैछौँ र सम्पूर्ण श्रोताहरूले देख्न सक्नुहुन्छ यो भक्तपुर हो, यो भक्तपुरको यो पुरानो ठिमी हो र यहाँ पनि तपाईँहरूले सबै तपाईँहरूले चाहिँ यो देख्न सक्नुहुन्छ। यो सटरहरू सबै बन्द रहेको छ, कुनै पनि सटरहरू खुलेको छैन, कुनै पनि पेसा व्यवसायहरू खुलेको छैन र यताकता सडकहरूमा तपाईँहरूले गाडी देख्न सक्नुहुन्छ र यताकता मोटरसाइकल स्कुटरहरू कुरेको देख्नुहुन्छ र त्यही पनि अति आवश्यक प्रेसको, त्यसै गरेर खाद्यान्न बोकेको सामग्रीहरू, त्यसै गरेर अब देख्न सक्नुहुन्छ र दुई चारजना मान्छेहरू यसरी हिँडिरहेका छन् र यसरी हिँडिरहेका छन्, तपाईँहरू हेर्दै हुनुहुन्छ। र यो पुरानो ठिमी, तपाईँहरू पुरानो ठिमीमा हुनुहुन्छ अहिले र यो पुरानो ठिमीमा अब यसरी अब हामी तपाईँको हाम्रो यात्रा तपाईँको चाहिँ अब यो पुरानो ठिमी भीमसेन थानको चोक घुमेर आउँदैछौँ। श्रोताहरू, तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ सुरक्षा बलमा खटिएका एकजना हल्का साहब हुनुहुन्छ, त्यस्तै गरेर सशस्त्र बल, त्यस्तै गरेर नेपाल प्रहरी र त्यस्तै गरेर हाम्रो सुरक्षामा खटिएका सम्पूर्ण हाम्रा सुरक्षाकर्मीहरूले उहाँहरूले चाहिँ एकदम सुरक्षाको व्यवस्था मिलाइराख्नु भएको छ। तपाईँहरूले देख्दै हुनुहुन्छ यो पुरानो ठिमी हो र यो पुरानो ठिमीबाट अब हामीहरू सानो ठिमी हुँदै आज हामी काठमाडौँको हालखबर के छ, काठमाडौँमा बानेश्वरमा तपाईँको पुतली सडकमा, त्यस्तै गरेर तपाईँको न्यु रोड होटल पार्कमा आजको हालखबर के छ।
अहिले हाम्रो यात्रा सानो थिमी भक्तपुर जो परीक्षा नियन्त्रण कार्यालयको अगाडि आइपुगेका छौँ। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि सुरक्षा बिट छ अगाडि र चेकिङ छ र यसमा पनि नेपाल प्रहरीले आफ्नो भूमिका निभाउनु भएको छ। नेपाल प्रहरीद्वारा चेक जाँच हुँदैछ र तपाईँहरूले नेपाल प्रहरीको गाडी पनि देख्न सक्नुहुन्छ। र अहिले हामी एसओएस स्कुलबाट अब हामी हाम्रो यात्रा पेप्सी कोलातिर जाँदैछौँ। तपाईँहरू देख्दै हुनुहुन्छ र यो सडक सुनसान छ। यो आज 22औँ कति दिन आज चाहिँ लकडाउन भएको पनि आज 23 दिन बितिसकेको छ र यो 23 दिनको अवस्थामा पनि हामीले के पाएका छौँ भन्दाखेरि सम्पूर्ण जनताहरूले सरकारको आज्ञा पालना गरेर सम्पूर्ण घरभित्रै बस्नुभएको छ। यसको लागि हामीहरूले सम्पूर्ण जनताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र यस्तै गरेर घरभित्रै बस्नुभएको सम्पूर्ण जनताहरूलाई बाहिर के भइरहेको छ, बजारहरू खुलेको छ अथवा खुलेको छैन, कुनै पनि पेसा व्यवसायहरू चलेका छन् या छैनन्, बैङ्कहरू, वित्तीय संस्थाहरू, स्कुलहरू, कलेजहरू चलेका छन् अथवा छैनन् भन्ने कुरा को जानकारी हुन सक्छ। त्यसको लागि चाहिँ नि हामीले सम्पूर्ण जानकारी बनाउनको निमित्त हामीले आज फेरि तपाईँको यो लकडाउन थपिसकेपछि, नेपाल सरकारबाट यो लकडाउनको अवधि थपिसकेपछि फेरि हामीले त्यो ताजा खबर तपाईँहरूको माझ दिनको लागि हामीहरूले यो पहल गरेका छौँ। र अहिले हामी मनोहराको पुलनिर छौँ। मनोहरामा पनि तपाईँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीहरूको टोली, त्यस्तै गरेर चाहिँ ट्राफिक नेपाल प्रहरीहरूले पनि यो लकडाउनलाई सहयोग गर्नुभएको छ। र यता कता पानीको ट्याङ्कर पनि तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो अगाडि पानीको ट्याङ्कर पनि छ। र अत्यावश्यक चिजहरू, अत्यावश्यक सामग्रीहरू मात्रै सडकमा गुडिरहेको छ श्रोताहरू। र योभन्दा पहिलाको लकडाउनमा अलिकता केही सवारी साधनहरू सडकमा गुडे पनि यो आज थपिएको जुन लकडाउन छ त्यसमा हामीले अलिकता सवारी साधनहरूको सङ्ख्या एकदम न्यून देख्छौँ, जहाँ कि मिडिया र त्यस्तै गरेर चाहिँ नि खाद्यान्नका सामग्रीहरू, एम्बुलेन्सहरू मात्रै हामीले गुडिरहेको देख्छौँ। र अब अहिले हामी मदरल्यान्ड हस्पिटल जो पेप्सीकोला चोकमा, अहिले हामी पुरानो सिनेमाको पेप्सीकोला चोकमा छौँ। यहाँ पनि हामी नेपाल प्रहरीहरूलाई देख्न सक्छौँ र नेपाल प्रहरीहरूले आफ्नो भूमिकामा, आफ्नो ड्युटीमा एकदमै अग्रसर भएर गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र यसै गरी हेर्नुहोस्, यो भनेको पेप्सीकोला पुरानो सिनेमङ्गल हो, जहाँ कि भिडभाड हुने ठाउँ हो। यो सुनसान छ अहिले, यो सुनसान भएको, यो सडक सुनसान भएको पनि आज 23औँ दिन भयो। हामीहरू सबै जनताहरूले यसको कोरोनाको औषधि कतिखेर निस्किन्छ भनेर सम्पूर्ण जनताहरूलाई जिज्ञासा भइरहेको छ। यो हाम्रो धैर्यताले पक्कै पनि श्रोताहरू एक दिन ठाउँ पाउनेछ। त्यसको निमित्त औषधि बन्ने बेलासम्म र हामीहरू घरदेखि बाहिर ननिस्कौँ। सम्पूर्ण खाद्यान्न चिजहरू सरकारले जोगो गरेको छ। नगरपालिकाबाट ओडामा गएर आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ र त्यहाँबाट तपाईँले राहत लिन सक्नुहुन्छ र त्यो राहत प्याकेज पनि सरकारले वितरण गरिरहेको छ र भोकै मर्न पर्ने अवस्था आएको छैन दर्शकवृन्दहरू र श्रोताहरू। र हामीले यो जानकारी गराउँछौँ, यो ताजा अपडेट गर्दैछौँ तपाईँहरूलाई। र कतिपय खानेपानीका जार बोकेर गाडीहरू गुडिरहेका छन्। त्यस्तै गरी यता कता दुई चारजना पैदल यात्रीहरू पनि हामीले देख्न सक्छौँ। र अहिले हामी पेप्सी कोला हुँदै लगभग लगभग हामी जडीबुटी आउँदैछौँ र यो जडीबुटीमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, जडीबुटीमा पनि यस्तै किसिमको सुनसान छ। यो सुनसान हुनु र सम्पूर्ण सटरहरू, कल कारखानाहरू बन्द हुनु नै यो सरकारले गरेको चाहिँ एउटा चाहिँ कोरोनाको विरुद्धको, कोरोनाको औषधि भनौँ अथवा कोरोनाको उपाय नै यही हो।
त्यो हुँदाखेरि यता कता डुलिराख्नुभएका सम्पूर्ण चाहिँ नि हाम्रा जनताहरूलाई पनि हामीले अनुरोध गर्न चाहन्छौँ, किन भन्दाखेरि घरभित्रै बस्नुहोस्, जीवन लामो छ। त्यो हुँदाखेरि यो कोरोना भाइरसलाई हामीले विजय गर्नुपर्छ, कोरोना भाइरसमाथि हामीले अवश्य नै विजय हासिल गर्नुपर्छ भन्ने हिसाबले जुन हाम्रो लकडाउन भएको छ, त्यो लकडाउनलाई हामी सबैले चाहिँ नि लकडाउनको नियम मान्नुपर्छ भनेर हामी पनि अब यो तपाईँहरूलाई यो ताजा खबर अपडेट गराउँ भन्ने हिसाबले हामी आज फेरि दोस्रो चरणमा तपाईँहरूको चाहिँ हामी रिपोर्टिङको क्रममा छौँ। र अहिले हामी तपाईँ देख्न सक्नुहुन्छ यो भनेको जडीबुटी चोक हो। र जडीबुटी चोकमा पनि तपाईँ देख्नुहुन्छ यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यलाई निभाउनु भएको छ। र अहिले हामी जडीबुटी हुँदै काठमाडौँको कोटेश्वर आउँदैछौँ। र श्रोताहरू, यो जुन पेट्रोल पम्प छ, यो पेट्रोल पम्प पनि बन्द रहेको छ। र अब यो अत्यावश्यक पर्ने साधनहरूलाई पेट्रोलको, डिजेलको जिम्मा नेपाल प्रहरी र नेपाल सशस्त्रको चाहिँ पेट्रोल पम्पमा उपलब्ध गराइएको छ। र त्यस्तै गरेर तपाईँहरूलाई देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, अहिले हामी कोटेश्वरमा छौँ। हामी अहिले कोटेश्वर, यतिखेर यो तपाईँलाई हामीले कोटेश्वर देखाइरहेका छौँ। र यहाँ नेपाल ट्राफिकहरूले चाहिँ नि आफ्नो कर्तव्य निभाइराख्नु भएको छ, नेपाल ट्राफिक। अनि त्यस्तै गरेर तपाईँ देख्न सक्नुहुन्छ खानेपानीको ट्याङ्करहरू र एम्बुलेन्सहरू र यो कोटेश्वरको चोक हो श्रोताहरू, तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँ सशस्त्र बल, त्यस्तै गरेर नेपाल प्रहरी, त्यस्तै गरेर नेपाल ट्राफिकले आफ्नो चाहिँ नि पहरा दिइराख्नु भएको छ, आफ्नो कर्तव्य निभाइराख्नु भएको छ। र यो जुन भिडभाड हुने ठाउँ हो यो कोटेश्वरको ठाउँ, तपाईँ देख्न सक्नुहुन्छ यो सुनसान छ। यो सुनसान भएको पनि आज 23औँ दिन भयो। अब लकडाउन भनेको चाहिँ नि के हो भन्ने कुरो त हाम्रा जनताहरू, हाम्रा श्रोताहरू, हाम्रा सम्पूर्णले थाहा पाइसक्नु भएको छ। यता कता औषधि पसलहरू खुलेको छ, मेडिकल खुलेको छ, खाद्यान्नको पसलहरू खुलेको छ र पानीको पसलहरू खुलेको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी कोटेश्वर हुँदै तिनकुनेतर्फ जाँदैछौँ। र यता एयरपोर्ट जाने साइड र यता गौशालाको साइड पनि तपाईँ देख्न सक्नुहुन्छ सुनसान छ। एयरपोर्ट पनि सुनसान छ। एयरपोर्ट पनि नेपाल सरकारले वैशाखको 18 गतेसम्म उडानलाई इन्टरनेसनल र डोमेस्टिक उडानलाई पनि रद्द गरेको छ। यो कुरा सबै तपाईँहरूलाई अवगत होला, सबै कुरा अपडेट भइरहेको छ। र अहिले हामी तिनकुने, काठमाडौँको तिनकुनेमा छौँ र तिनकुनेमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सशस्त्र बल, त्यस्तै गरेर ट्राफिक, नेपाल ट्राफिक, त्यस्तै गरेर नेपाल प्रहरी तपाईँ देख्न सक्नुहुन्छ। सबै चेकिङ रहेको छ। उहाँहरूले कहिले कहिले पास देखाउनु भएको छ। अत्यावश्यक रूपमा हिँड्न परेको खण्डमा मिडियाका सामग्रीहरू, मिडियाका साधनहरू, त्यस्तै गरेर अत्यावश्यक चिज, खाद्यान्नका चिजहरूलाई त्यस्तै गरेर सरकारले ई सेवाबाट पनि पासको व्यवस्था गरेको छ। र ई सेवाको पासको लागि पनि तपाईँहरू गएर त्यो पास लिएर नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरीहरू र जिल्ला प्रशासनमा गएर तपाईँहरूले यो बुझेर सम्पूर्ण काम गर्न सक्नुहुन्छ। र पासको व्यवस्था पनि भएको छ श्रोताहरू। र यसरी खाद्यान्नको गाडीहरू हाम्रो अगाडि हिँड्दैछन्, कुद्दैछन्। र हामीहरू तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छौँ कि कोही पनि, कोही जनताहरू पनि भोकै मर्न पर्ने स्थिति छैन। र अहिलेको समयमा नेपाल सरकारले खाद्यान्नको व्यवस्था गरेको छ, खाद्यान्नको पसलहरू खोलेको छ। र यसको निमित्त हामी पनि आह्वान गर्न चाहन्छौँ, हामी सबै मिलेर यो लकडाउनको अवधिभरि हामी अनुशासित भएर, इमान्दारी भएर हामी घरभित्रै बस्नको निम्ति हामी आह्वान गर्दछौँ। र श्रोताहरू, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी बानेश्वरको सिभिल अस्पताल नजिक छौँ हामीहरू। यो ठाउँमा पनि सुनसान देख्न सक्नुहुन्छ। संसद भवन अगाडि छौँ अहिले हामीहरू। यो संसद भवन हो यो, र यो संसद भवन अगाडि पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। र हेर्नु, सुनसान छ, यो सम्पूर्ण सुनसान छ। नेपाल बैङ्क पनि अहिले बन्द भएको छ। र त्यस्तै गरेर र यो हेर्नु श्रोताहरू, यो बानेश्वर चोक र बानेश्वर चोक।
आदरणीय श्रोताहरू, हामी अहिले बागबजारको एनसिसी ब्याङ्कनिर छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ एनसिसी ब्याङ्क पनि बन्द रहेको छ। त्यसै गरेर एभरेस्ट ब्याङ्क पनि बन्द रहेको छ। र अब हामी यो भक्तपुर बस पार्कमा, बागबजारमा रहेको भक्तपुर बस पार्कमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कुनै किसिमको गाडी छैन, कुनै किसिमको चहल पहल छैन र सम्पूर्ण सटरहरू लक भएको अवस्थामा छ। र यता मिडियाको र गाडीहरू, साइकलहरू, मोटरसाइकलहरू हिँडिरहेका छन् भने हामी अहिले यो आकाशे पुलनिर छौँ र यो आकाशे पुलमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो विद्युत प्राधिकरण र हामी विद्युत प्राधिकरणमा पनि छौँ। यो खुला मञ्च तपाईँले देख्न सक्नुहुन्छ र यो खुला मञ्चमा पनि कुनै किसिमको त्यस्तो भिडभाड छैन र सबै सुनसान छ। सम्पूर्ण जनताहरूले नेपाल सरकारको आदेश पालना गरेर कोरोना विरुद्ध घरमै बस्नुभएको छ। त्यसको लागि हामीले उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यो टुडी खेल हो, श्रोताहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो टुडी खेल हो। टुडी खेलमा पनि शारीरिक व्यायाम भएको छैन, सैनिक टोलीहरूले शारीरिक व्यायाम गरिरहेको अवस्थामा छैन र सम्पूर्ण देश मात्रै होइन विश्व नै एउटा कोरोना भाइरसको सङ्क्रमणबाट आक्रान्त बनेको छ। र यस्तो अवस्थामा, यस्तो घडीमा कुनै पनि हामीले जनताहरूलाई, कुनै पनि जनताहरूले आफ्नो चाहिँ नि यो आत्मविश्वास नगुमाउनु होला। र सबैभन्दा ठुलो कुरो आत्मविश्वास हो। यो आत्मविश्वासले नै मान्छेहरूलाई अगाडि बढाउँछ। तपाईँ देख्न सक्नुहुन्छ यो आकाशे पुल, आकाशे पुलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यस्तै गरेर ट्राफिकहरूको हजुर हाम्रो देख्न सक्नुहुन्छ। अनि तपाईँहरू
तपाईँको के हो? पास छ कि मिडिया हो?
हजुर मिडिया
प्रेम बहादुर हो।
हजुर यो सुरक्षा चेक जाँच एकदमै कडा गरिएको छ र नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी सुरक्षाको व्यवस्था गरिएको छ र हामीले पनि आफ्नो मिडियाको परिचय पत्र देखाएर फेरि हामी अहिले शहीद गेटतिर छौँ र शहीद गेटमा पनि श्रोताहरू देख्न सक्नुहुन्छ शहीद गेट। त्यसै गरेर यो सैनिक मञ्चमा पनि सुनसान रहेको छ। त्यस्तै गरेर ठाउँ ठाउँमा नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी अनि त्यस्तै गरेर नेपाल ट्राफिकले नै पहरा दिनुभएको छ, हामीहरूको सम्पूर्ण सुरक्षा गर्नुभएको छ र त्यसको लागि उहाँहरूलाई मनैदेखि हामीले धन्यवाद दिनुपर्छ। यस्तो आक्रान्त बनेको देश, आक्रान्त बनेको विश्वमा पनि उहाँहरूले आफ्नो एउटा कर्तव्य निभाउनु भएको छ र यसरी सुरक्षा दिनुभएको छ। घाम पानी कुनै किसिमको परवाह नगरिकन र यो सशस्त्र बलहरूलाई हामीले मनैदेखि धन्यवाद दिन चाहन्छौँ श्रोताहरू। त्यस्तै गरेर हामी काठमाडौँ मलमा तपाईँहरू देख्न सक्नुहुन्छ यो काठमाडौँ मल हो, यो नेपाल वायु सेवा निगमको भवन हो र यो तपाईँको टुडी खेल हो, सैनिक मञ्च हो यो। र त्यस्तै गरेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रष्ट रूपमा लेखेको छ सडकको बिचमा प्रहरी चेकिङ, प्रहरी चेकिङ भनेर लेखिरहेको छ। प्रहरी चेकिङमा एकजना भाइहरू साइकलमा देख्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी, नेपाल ट्राफिक र सशस्त्र प्रहरीको टोलीले यहाँ सुरक्षा गरिराख्नु भएको छ। अहिले हामी न्यु रोड तपाईँहरूलाई देखाउँदैछौँ। यो वीर अस्पतालको भवन हो, यो न्यु रोड गेट तपाईँ देख्न सक्नुहुन्छ। यो न्यु रोड गेटमा छौँ हामीहरू। ल हेर्नुहोस्, यो गुब्बा सेन्टरमा छौँ हामीहरू। जहिले भिड लाग्ने ठाउँ अहिले सुनसान छ, चकमन्न छ, अँध्यारो छ। ल हेर्नुहोस् तपाईँहरूले यो जुन न्यु रोड र न्यु रोडमा कस्तो के भयो होला भन्ने हाम्रा श्रोताहरूलाई लाग्न सक्छ र त्यसको निमित्त ल हेर्नुहोस् तपाईँहरूलाई हामीले न्यु रोड देखाएका छौँ, तपाईँको ज्वेलरी देखाएका छौँ, तपाईँहरूको ब्याङ्कहरू देखाएका छौँ र यता कता कुनै ब्याङ्कहरू खुलेको छ भने अरू यो ग्लोबल आइएबी ब्याङ्कको हेर्नुहोस् श्रोताहरू, यो खुलेको छैन। त्यस्तै गरेर अब हामी यहाँबाट हामी तपाईँको चाहिँ भूगोल पार्क हुँदै बसन्तपुरको यात्रातिर छौँ हामीहरू। र अब हामी यहाँ तपाईँहरूले देख्नुहुन्छ एउटा माछापुर ब्याङ्कले आफ्नो कामहरू कसरी गरेको छ, सेवाहरू कसरी दिएको छ भनेर माछापुच्छ्रे ब्याङ्क, न्यु रोडमा रहेको माछापुच्छ्रे ब्याङ्कमा श्रोताहरू म जाँदैछु र माछापुच्छ्रे ब्याङ्कको लागि माछापुच्छ्रे ब्याङ्कमा तपाईँहरूलाई म ल्याउँदैछु र माछापुच्छ्रे ब्याङ्कको अवस्था के छ, कस्तो छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले हेर्न सक्नुहुन्छ। अहिले हामी यो काठमाडौँको विशाल बजारमा, न्यु रोडको विशाल बजारमा छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क पनि बन्द छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज 3 गते, अब 2076 साल, 2077 साल वैशाख 3 गतेको दिन आज हामीले तपाईँहरूलाई ताजा खबर दिनको लागि न्यु रोडको विशाल बजारमा छौँ अहिले हामी। र यो मानिसहरूले व्यापार व्यवसायले खचाखच भरिने, गाडी मोटरसाइकलहरूले चाहिँ भरिभराउ हुने ठाउँ र अहिले तपाईँ देख्न सक्नुहुन्छ सबै सुनसान छ, मान्छेहरू बन्द कोठाभित्र बसिरहेका छन्, एकान्तवासमा बसिरहेका। अब तपाईँले देख्न सक्नुहुन्छ यो इन्द्रचोक हो। हेर्नुहोस् तपाईँ, हामी अहिले इन्द्रचोकमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ इन्द्रचोक। र यो इन्द्रचोकमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ सबै सुनसान छ र कोही मान्छेहरू माथि झ्यालका पर्दाहरूबाट चाहिँ हेर्दै हुनुहुन्छ, एकान्तवासमा बस्नुभएको छ र कोही अत्यावश्यक सामग्रीहरू लिनको लागि बाहिर हिँड्नुभएको छ भने सम्पूर्ण चाहिँ नि जनताहरूले यो कोरोना भाइरस भगाउनको निम्ति, कोरोना भाइरसमाथि विजय हासिल गर्नको लागि र यो कोरोना भाइरसलाई भगाउनको निमित्त सम्पूर्ण जनताहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्ण आफ्नै घरभित्रै बसिराख्नु भएको छ, एकान्तवास बसिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो अगाडि एउटा चाहिँ नि अब नेपाल प्रहरीको गाडी आइरहेको छ र नेपाल प्रहरीको सुरक्षा फौजले एकदमै सुरक्षा प्रदान गरिराख्नु भएको छ र त्यस्तै गरेर गल्ली गल्लीहरूमा पनि उहाँहरूले एकदमै सुरक्षा बल प्रयोग गर्नुभएको छ र सुरक्षा एकदमै दिनुभएको छ र सबैजनालाई आह्वान गर्नुभएको छ, माइकिङ गर्नुभएको छ, फर्माइसिङ गर्नुभएको छ र सबैजनालाई सावधानी गराउनु भएको छ। र अहिले हामी ठ्याक्क तपाईँको चाहिँ बाङ्गेमुढामा छौँ। अहिले हामी यसरी असन हुँदै बाङ्गेमुढा र बाङ्गेमुढाबाट अहिले हामी तपाईँहरूलाई ठमेलतिर जाँदैछौँ र ठमेलको अवस्था पनि तपाईँहरूलाई म जानकारी गराउनेछु। र यो बाङ्गेमुढाकोमा पनि बाङ्गेमुढा जुन भिडभाड हुने ठाउँ हो, जुन व्यापारिक केन्द्र हो, यो काठमाडौँको व्यापारिक केन्द्र हो र यो व्यापारिक केन्द्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ श्रोताहरू। र कतिपय मानिसहरू चिसो हावा खानलाई बाहिर बस्नुभएको छ भने कतिपय लगभग सडक सुनसान छ, कतिपय चाहिँ दाजुभाइहरू बाहिर बस्नुभएको छ र उहाँ बाहिर बस्नुभएकोलाई पनि हामीले आह्वान गर्छौँ र यो बाहिर बस्ने समय होइन, यो बाहिर बस्नु हुँदैन, एकान्तवास बस्नुपर्छ र यसरी बाहिर बस्नु हुँदैन। यो सरकारले लागेको चाहिँ जुन यो छ, यो विश्व नै चाहिँ लकडाउन भएको अवस्थामा हामीहरू बाहिर बस्नु हुँदैन। यदि कोरोनाले सङ्क्रमित भयो भने आफ्नो ज्यान मात्र जाने होइन, आफ्नो सिङ्गो परिवार मात्रै होइन, एउटा समाज मात्रै होइन, एउटा देश नै आक्रान्त बन्छ। त्यसरी हामीहरूले अब धेरै सूचना गर्नु पर्दैन, किन भन्दाखेरि यो लकडाउन भएको पनि आज 23औँ दिन पुगिसकेको छ श्रोताहरू। र यो 23औँ दिनमा हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण कुराहरू अवगत भएकै होला, जानकारी भएकै होला। र हाम्रो विदेशमा बसिराख्नुभएका जति पनि अब गल्फ कन्ट्रीमा हुनुहुन्छ, युरोपियन कन्ट्रीमा हुनुहुन्छ र सम्पूर्ण चाहिँ नि हाम्रा नेपाली दाजुभाइहरूलाई पनि मैले चाहिँ नि के भन्न चाहन्छु भने मदेखि लिएर चाहिँ नि हाम्रो मिडिया छ, हाम्रो अपराध खोज खबर मिडिया छ र म अहिले अपराध खोज खबर मिडियाबाट चाहिँ तपाईँहरूलाई चाहिँ ताजा जानकारी बनाउँदैछु। र त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले के जानकारी गराउँदैछु भने र आक्रान्त नबनिकन एकदम धैर्य भएर एउटा आत्मविश्वासको साथ तपाईँहरू बस्नुहोला र कुनै केही तपाईँहरूलाई असुविधा भएको खण्डमा नेपाल सरकारले जानकारी गराउनको निम्ति पनि म अनुरोध गर्दछु। र यो विश्व नै आक्रान्त बनेको छ श्रोताहरू र नेपाली दाजुभाइहरू विश्वको कुना कुनामा हुनुहुन्छ र उहाँहरूको चाहिँ यदि चाहिँ तपाईँको चाहिँ यो कोरोना भाइरसले कुनै पनि हाम्रो नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यदि छोएको छ भने पनि त्यो छिट्टै निको होस् र एकदमै चाहिँ भन्ने शुभकामना म सबलताको शुभकामना दिन चाहन्छु। र अहिले हामी ठ्याक्क तपाईँको चाहिँ हामी क्षेत्रपाटीमा छौँ अहिले। अब हामी क्षेत्रपाटी ठमेलको क्षेत्रपाटीबाट चाहिँ नि हामीहरू अब यसरी तपाईँको लैनचौरतिर जाँदैछौँ श्रोताहरू। र यो सडक पनि तपाईँ देख्न सक्नुहुन्छ, मानिसहरूको भिडभाड छैन, मानिसहरू बसिरहेका छन्, घरभित्रै एकान्तवासमा बसिरहेका छन्। र जसरी चाहिँ विश्वमा दाजुभाइ दिदीबहिनीहरू अब गल्फ कन्ट्रीहरूमा चाहिँ युरोपियन कन्ट्रीहरूमा बसिराख्नु भएको होला, उहाँहरू पनि यस्तै हो। तपाईँहरूलाई देखाउन सक्छौँ हामीले। हामी पनि हाम्रो देशमा बसेर, काठमाडौँमा बसेर सबै एकान्तवास बसिरहेका छौँ। जसरी चाहिँ हामीहरू एकान्तवास बसिरहेका छौँ, त्यसै गरी नै तपाईँहरू पनि एकान्तवास बस्नुहोला। र अवश्य पनि यो कोरोना भाइरसलाई हामीहरूले चाहिँ एकदमै परास्त गर्नेछौँ। छिट्टै नै यसको औषधि बन्नेछ, छिट्टै नै यसको खोप बन्नेछ। र अहिलेलाई चाहिँ यसको औषधि भनेको हाम्रो एकान्तवास, घरभित्रै बस्नु र सामाजिक दूरी कायम गर्नु, त्यस्तै गरेर चाहिँ मानिसहरूको भिडभाड नगर्नु, भोज नगर्नु, विवाहहरू नगर्नु र यस्तो अवस्था छ। र यस्तो बेलामा सबैजनाले चाहिँ हाम्रो तपाईँहरूले हेर्नुभएको छ हाम्रो देश काठमाडौँ, काठमाडौँको जुन ठमेलको अवस्था कस्तो छ तपाईँहरूलाई देखाइराखेको छु मैले। र त्यसमा पनि तपाईँहरू आक्रान्त नबनिकन, कुनै पनि चाहिँ हतोत्साहित नभइकन तपाईँहरू भित्रै एकान्तवास बस्नुहोला। त्यहाँ सरकारको नियम उल्लङ्घन नगर्नुहोला र यो भाइरसबाट तपाईँ एकदमै राम्रोसँग बच्नुहोला, परिवारलाई बचाउनुहोला भनेर चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। अवश्य पनि भेट हुन्छ। यो चाहिँ कोरोना भाइरसलाई हामीले जितेपछि र यसको औषधि बनेपछि, यसको खोप बन्ने बेलासम्म हामी यसरी नै एकान्तवास बस्यौँ भने र हाम्रा चाहिँ परदेशमा रहनुभएका परदेशी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, भाइ बहिनीहरूलाई म आह्वान गर्न चाहन्छु। र अहिले एकदमै आक्रान्त भएर, आत्तिएर, हतोत्साहित भएर चाहिँ हिँड्ने बेला होइन, यो एकान्तवास बस्नुपर्छ। त्यसैले गर्दाखेरि मैले जानेका कुराहरू र हाम्रो चाहिँ सामाजिक सन्देशमा आएका कुराहरू र हाम्रो चाहिँ सरकारले चाहिँ लागू गरेका कुराहरू तपाईँहरूलाई मैले अवगत गराउँछु। र यो हाम्रो मिडिया, हाम्रो एउटा अपराधको खबर मिडिया अहिले तपाईँको चाहिँ यो हामी अब लगभग लगभग हामी सोह्रखुट्टेतिर आउँछौँ। सोह्रखुट्टेमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ पानीको गाडीहरू छ। त्यसै गरेर चाहिँ यहाँ एउटा चाहिँ रिक्सा देख्न सक्नुहुन्छ, रिक्सा पनि चलेको अवस्थामा छैन, मान्छेहरू छैनन्। र तपाईँको चाहिँ यो होटल फोर आइज भन्ने छ, त्यो पनि तपाईँको सेन्टरमा जुन टुरिस्टहरूको एरिया हो यो, टुरिस्टहरूको चाहिँ भिडभाड हुने एरिया हो यो। र अहिले सम्पूर्ण टुरिस्टहरू पनि, सम्पूर्ण चाहिँ विदेशी नागरिकहरूलाई पनि उहाँ विदेशीहरूको चाहिँ आह्वान र चाहिँ यो हाम्रो चाहिँ नेपाल सरकारको आह्वानमा सम्पूर्ण विदेशीहरूलाई चाहिँ आफ्नो देशमा पठाइसकेको छ श्रोताहरू। र यहाँ कुनै किसिमको चाहिँ विदेशीहरू रहेका छैनन् अहिले यहाँ। र अब हामी यस्तै गरेर अब हामी यो सोह्रखुट्टेको दृश्य हो श्रोताहरू, हामी सोह्रखुट्टेमा छौँ। र यो सोह्रखुट्टेमा हामीले के देख्न सक्छौँ भने यो महानगरीय प्रहरी वृत्त सोह्रखुट्टे हो। यो तपाईँ देख्न सक्नुहुन्छ महानगरीय प्रहरी वृत्त हो, यो महानगरीय प्रहरी वृत्त सोह्रखुट्टे हो। यो काठमाडौँमा रहेको छ। यो काठमाडौँको सोह्रखुट्टेको हो जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र यहाँ पनि नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र नेपाल ट्राफिकले चाहिँ यहाँ पनि तपाईँको एकदमै सुरक्षा प्रदान गर्नुभएको छ। र अब हामीले तपाईँहरूलाई ताजा खबर जानकारी गराउँछौँ। तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ एउटा एम्बुलेन्स तैनातमा राखिएको छ र त्यतिखेर पनि जे पनि गर्न सक्छ भन्ने उद्देश्यले एउटा सोह्रखुट्टेको तैनात एम्बुलेन्स छ। र तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पऱ्यो, अप्ठ्यारो महसुस भयो भनेपछि तपाईँहरूले एम्बुलेन्सलाई खबर गरेर तपाईँहरू चाहिँ हस्पिटलमा, स्वास्थ्य चौकीमा जान सक्नुहुन्छ। र अहिले हाम्रो अगाडि तिन चारवटा तपाईँको चाहिँ गाडी देख्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईँको एउटा एम्बुलेन्स छ, दुईवटा भ्यानहरू छ, एउटा ग्यास बोकेको चाहिँ गाडी छ। र यस्तै गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ यो नयाँ बजार हो, जो कि काठमाडौँ सोह्रखुट्टेको चाहिँ नयाँ बजार हो। यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कि सुनसान छ। मानिसहरू सबैले चाहिँ सरकारको चाहिँ सहर्ष स्वीकारेर उनीहरूको एकान्तवास बसिरहेका छन्। र यो कोरोना भाइरसको बालाजुको पुलमा छौँ श्रोताहरू। र यो विष्णुमती खोला पुल हो। यो विष्णुमती खोलाको पुलमा तपाईँ देख्न सक्नुहुन्छ हाम्रो नेपाल प्रहरीहरू बसिराख्नु भएको छ, सुरक्षा दिइराख्नु भएको छ। त्यस्तै गरेर अब हाम्रो यात्रा भनेको तपाईँको चाहिने हामी अब कलङ्की जान्छौँ। यताबाट कलङ्कीको तपाईँहरूलाई देखाउँछौँ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यता बालाजु बाइपासको देखाउँछौँ, तपाईँहरूलाई नयाँ बस पार्क देखाउँछौँ। र यो काठमाडौँ, सिङ्गो काठमाडौँ, ललितपुर र भक्तपुरमा भएका ताजा खबरहरू, अपडेटहरू हामी तपाईँहरूलाई गरिराख्छौँ। र अहिले हामी बालाजु, काठमाडौँको बालाजुमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बालाजुको चोक हो। र यो बालाजुको चोकमा पनि तपाईँहरूको कुनै किसिमको सबै जनताहरू, सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो नियम मानेर, सरकारको नियम मानेर उहाँहरूले पनि एकान्तवास बस्नुभएको छ। म के चाहिँ भन्न गइरहेको छु भने जुन ठाउँबाट हेरिराख्नु भएको छ, जुन ठाउँमा तपाईँ बसिराख्नु भएको छ, तपाईँहरू चाहिँ निर्धक्क साथ सुखसँग चाहिँ बस्नु होला। किन भन्दाखेरि यो हिन्दी समय हुन्छ। र अहिले हामी बाइपासमा छौँ। श्रोताहरू, बाइपासमा हामीले चाहिँ अब यो बागलुङ प्याराडाइज गेस्ट हाउस तपाईँ देख्न सक्नुहुन्छ। बागलुङ प्याराडाइज गेस्ट हाउस पनि तपाईँको चाहिँ अहिले बन्द रहेको छ। सबै दाजुभाइहरू एकान्तवासमा बसिराख्नु भएको छ। पेट्रोल पम्प पनि बन्द रहेको अवस्था छ। र पेट्रोल पम्प बाहिर तपाईँहरूले चाहिँ बन्द अवस्थामा रहेका गाडीहरू, सवारी साधनहरूले चाहिँ आफ्ना चाहिँ बाटोमा बसिरहेका अवस्था देख्न सक्नुहुन्छ श्रोताहरू। त्यसै गरेर खानेपानीको ट्याङ्कर पनि हाम्रो अगाडि कुदिरहेको छ, आफ्नो गन्तव्यमा कुदिरहेको छ र पर्याप्तै कुदिरहेको छ। खानेपानी ढुवानी रोकिएको छैन। र यस्तै गरेर चाहिँ हामीलाई नभई नहुने चिजहरू, खानेपानी भयो, प्याजहरू भयो, खाद्यान्नका चिजहरू भयो, त्यसै गरेर चाहिँ हाम्रो सुरक्षाका सामग्रीहरू भए र हामीलाई मानिसलाई नभई नहुने चिजहरू मात्रै सरकारले सडकमा कुद्न दिएको छ सवारी साधनहरू। र यसको लागि प्रहरीका भ्यानहरू भए, नेपाल प्रहरीका, यो अवस्थामा हामीहरूले आफूलाई कुनै किसिमको चाहिँ कमजोरीको महसुस नगरिकन हामीहरू भित्रै बस्नुपर्छ श्रोताहरू। कुनै किसिमको खाद्यान्नको अभाव भयो भने तपाईँहरूले चाहिँ कुनै खाद्यान्नको अभाव भयो, खाना पुगेन भने तपाईँहरूले नजिकको वडा कार्यालय र महानगरीय प्रहरी, त्यसै गरेर प्रहरी प्रशासन, त्यस्तै गरेर तपाईँको चाहिँ नगरपालिकामा तपाईँहरूले चाहिँ आफ्नो नाम दर्ता गराएर त्यहाँबाट तपाईँहरूले चाहिँ राहत लिन सक्नुहुन्छ। नेपाल सरकारले राहत बाँडेको अवस्था पनि छ। र अहिले हामी श्रोताहरू अहिले माछा पोखरीमा छौँ। काठमाडौँमा रहेको माछा पोखरी हो यो। माछा पोखरीमा पनि तपाईँले देख्न सक्नुहुन्छ नेपाल प्रहरी या त्यसै गरेर नेपाल ट्राफिकहरू बसिराख्नु भएको छ, आफ्नो पहरा दिइराख्नु भएको छ। र तपाईँहरूले चाहिँ नि यो भिडभाड हुँदो जो तपाईँको चाहिँ यो मान्छेहरूको भिडभाड हुने ठाउँ, मान्छेहरू गन्तव्यमा जाने ठाउँ र पूर्व पश्चिममा गाडी छुट्ने ठाउँ यो, र धादिङमा पनि गाडी छुट्ने ठाउँ हो यो। र हाम्रो नेपालमा बसिराख्नुभएका सम्पूर्ण चाहिँ काठमाडौँमा आएर जतिजना मान्छेहरू बस्नु भएको छ उहाँहरूको गन्तव्यको लागि चाहिँ गाडी छुट्ने ठाउँ हो यो। र नयाँ बस पार्कमा छौँ अहिले हामी। नयाँ बस पार्कको पुल मुनि पनि तपाईँले चाहिँ सुरक्षाकर्मीहरू देख्न सक्नुहुन्छ। र यहाँ सुरक्षा जाँच भनेर लेखेको छ, सबै बन्द छ। यो आकाशे पुल मुनि छौँ अहिले हामीहरू। र त्यस्तै गरेर श्रोताहरूलाई मैले देखाउँदैछु। र यो तपाईँको सेन्टर हो, तपाईँले हेर्न सक्नुहुन्छ र विधि महल हो यो, जुन हामी विधि महलमा छौँ। र यो विधि महल पनि तपाईँले देख्न सक्नुहुन्छ, सुनसान छ। र यो सम्पूर्ण चिजहरूले चाहिँ नि हामीलाई के अवगत गराएको छ भने हामी सबैजना एकान्तवासमा बस्नुपर्छ र हामी सबैलाई, नेपाललाई मात्रै होइन यो विश्वलाई नै चाहिँ नि यो कोरोना भाइरसले यसरी आक्रान्त बनाएको छ। हाम्रा चाहिँ नि कल कारखानाहरू रोकिएका छन्, हाम्रा चाहिँ नि उद्योगहरू रोकिएका छन्, हाम्रा पेसा व्यवसायहरू रोकिएका छन्, हाम्रा जागिरहरू रोकिएका छन्। र मित्रगणहरू यसबाट कुनै किसिमको विचलित नहुनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि भोलि कोरोना भाइरसलाई हामीले जित्यौँ भने, कोरोना भाइरसबाट हामीले चाहिँ यहाँबाट चाहिँ धपायौँ भने र कोरोना भाइरसको माथि हामीले विजय हासिल गऱ्यौँ भने अवश्य पनि हाम्रा रोजगारहरू फिर्ता हुन्छन्, हाम्रा चाहिँ पेसा व्यवसायहरू फिर्ता हुन्छन् र हामी फेरि पुनः फेरि पहिलेकै जस्तो गरेर हामी चाहिँ नि यो रङ्गिन चाहिँ संसारमा, रङ्गिन दुनियाँमा चाहिँ हामी रमाउन सक्छौँ र आफ्नो एउटा जीवनको लक्ष्यमा पुग्न सक्छौँ श्रोताहरू। त्यसको निमित्त अहिले हामीले धैर्य भएर बस्नुपर्छ, धैर्य नगुमाउनु हुनको मैले म अनुरोध गर्दछु। र यस्तै गरेर अहिले हामी काठमाडौँको गङ्गापुर चोकमा छौँ र यो गङ्गापुर चोक हो र काठमाडौँ गङ्गापुर चोकमा पनि श्रोताहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। र के भन्नुहुन्छ भन्दाखेरि जुन पनि सुनसान छ, जुन गाडीको भिडभाड हुने ठाउँमा अहिले गाईका बाछाहरू हिँडिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र सडक यस्तो सुनसान छ, यो हुनु पनि पर्छ, किन भन्दाखेरि यो लकडाउन हो। लकडाउन भनेको कुरा चाहिँ तपाईँहरू हामीले एकदम राम्रो तरिकाले बुझ्नुपर्छ। यो विश्व नै लकडाउन छ यतिखेर र हाम्रो कुनै स्थानीय सरकार, राष्ट्रिय सरकार, कुनै सरकारले चाहेर भएको कुरा होइन। यो चाहिँ विश्व महामारी लागेको छ। विश्व महामारी कोरोना भाइरसले गर्दाखेरि हाम्रो नेपाल सरकारको चाहिँ रीति नियम हामीले मान्नुपर्छ। त्यो हुँदाखेरि श्रोताहरू कुनै किसिमको विचलित नभइकन तपाईँहरू बस्न सक्नुहुन्छ। अहिले हामी सामाखोसीमा छौँ। अहिले हामी सामाखोसी चोकमा आइपुगेका छौँ श्रोताहरू। यो सामाखोसी चोक हो र सामाखोसी चोकमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल ट्राफिकहरूले सुरक्षा प्रदान गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब चाहिँ नि हाम्रो यात्रा भनेको अब यताबाट जाँदाखेरि चोकमा जान्छ भने तपाईँको हामी चक्रपथ जानेछौँ। वसुन्धरा हुँदै हामी तपाईँहरूलाई सम्पूर्ण काठमाडौँमा तपाईँहरूको चाहिँ परिवारहरू, गाउँमा रहनुभएका आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने काठमाडौँमा रहनुभएका आफन्तहरू कुन ठाउँमा बस्नुभएको छ र कुन ठाउँको अवस्था के छ भनेर जानकारी हुन्छ भने र त्यसरी तपाईँहरूलाई म देखाउन गइरहेको छु र हेर्दै जानु तपाईँहरूले। जस्तै आफन्तहरू कोही काभ्रे, कोही चक्रपथ, कोही चक्रपथ, कोही बसपार्क, कोही बानेश्वर, कोही कोटेश्वर, कोही बागबजार, कोही अर्को, कोही कमल, त्यस्तै गरेर कोही तपाईँको चाहिँ चाबेल हुँदै तपाईँ जोरपाटी बौद्ध, कोही भक्तपुर, कोही ललितपुर बस्नुभएको छ भने ललितपुरको पनि विभिन्न ठाउँ, भक्तपुरको पनि विभिन्न ठाउँमा तपाईँको आफन्तहरू, इष्टमित्रहरू, आफ्ना छोराछोरीहरू, बाबुआमाहरू बस्नुभएको छ र अहिले भेट्न नपाउने अवस्था छ श्रोताहरू। र तेलको लागि आवश्यक सामग्रीहरूको, साधनहरूको लागि यहाँ नेपाल प्रहरीले चाहिँ तपाईँको चाहिँ यहाँ तेल दिइरहेको छ र तपाईँहरूले चाहिँ यो अत्यावश्यक सामग्रीको लागि यहाँ चाहिँ पेट्रोल डिजेलहरू भर्न सक्नुहुन्छ श्रोताहरू। र हामी ग्रिन सिटी हस्पिटल वसुन्धरामा छौँ। ग्रिन सिटी हस्पिटलमा पनि तपाईँको चाहिँ नि इमर्जेन्सी वार्ड खोलेको छ। बाहिर तपाईँको चाहिँ नि जे होस् त्यति साह्रो छैन। र अब मैले तपाईँहरूलाई आह्वान गर्न चाहन्छु भाइ, हामी सबैजनाले मिलेर हामी एकान्तवासमै बस्नु उचित मान्दछौँ र कुनै कतै पनि विचलित नभइकन तपाईँहरूले आफ्ना परिवार सुरक्षित छन् भन्ने महसुस गरेर आफू पनि सुरक्षितको साथमा परिवार गाउँघरमा बस्नुभएको छ, उहाँहरूलाई म देखाइरहेको छु। काठमाडौँमा कुनै किसिमको चहलपहल छैन।
प्रदान गरिराख्नु भएको छ। हजुर, र मिडिया सर, मिडिया हो सर, मिडिया। हामीले आफ्नो परिचय बताएर फेरि श्रोताहरू हामी फेरि अगाडि बढ्दैछौँ र नेपाल ट्राफिकको हाम्रो सिपाहीले चाहिँ नि हामीलाई सोध्दै हुनुहुन्थ्यो र हामीले हाम्रो परिचय दिएर फेरि हामी फेरि चक्रपथ नारायण गोपाल चोकमा छौँ श्रोताहरू। र नारायण गोपाल चोकमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि सुनसान छ अवस्था, कोही कतै पनि चाहिँ त्यस्तो छैन। त्यो हुँदाखेरि तपाईँहरूलाई फेरि हामी आह्वान। आदरणीय श्रोताहरू, अहिले हामी सुकेधारामा, हामी काठमाडौँको सुकेधारा तपाईँ देख्न सक्नुहुन्छ। सुकेधारा ती सुकेधारामा छौँ अहिले हामी। सुकेधाराको दृश्य पनि तपाईँहरूलाई देखाइरहेका छौँ। वरिपरि सडकको वरिपरि तपाईँको चाहिँ नि यता कता गाडीहरू मात्रै गुडिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो गाडीहरू पनि तपाईँको के छ भने अत्यावश्यक चिजहरूको चाहिँ नि सामग्रीहरू बोकेको गाडीहरू मात्रै हो र सर्वसाधारणको गाडी गुड्ने र तपाईँको चाहिँ नि साझा गाडीहरू गुड्ने भन्ने त एउटा चाहिँ कल्पनै छैन। जबकि चाहिँ नि हामीले यो कोरोना भाइरस विरुद्ध चाहिँ नि विजय हासिल गर्छौँ तब मात्र फेरि हामी चाहिँ पहिलाको जस्तो अवस्थामा देख्न पाउँछौँ, सुन्न पाउँछौँ र अनुभव गर्न पाउँछौँ र आफ्नो जिन्दगीका मोडहरूलाई अगाडि बढाउन सक्छौँ श्रोताहरू। त्यो हुँदाखेरि तपाईँहरूलाई अब हामी गोपीकृष्ण हल थाबेलको तपाईँको गोपीकृष्ण हल पनि तपाईँहरूलाई देखाउँदैछौँ। अब यो गोपीकृष्ण हल भन्दाखेरि कोरोना भाइरसले गर्दाखेरि गोपीकृष्ण हल पनि एकदमै तपाईँको यस्ता फिल्म हलहरू, यस्ता चाहिँ तपाईँका मनोरञ्जनका सामग्रीका चिजहरू र यस्ता चाहिँ नि सम्पूर्ण चाहिँ नि मनोरञ्जनका सामग्रीहरूको चिजहरू उत्पादन गर्ने एउटा उद्योग भनौँ र एउटा चाहिँ व्यापार भनौँ, अहिले ठप्पै छ। तपाईँहरू देख्न सक्नुहुन्छ गोपीकृष्ण हल पनि बन्द रहेको छ र खुल्ला भए पनि यो एकान्तवास बसेको बेलामा र कोरोना चाहिँ भाइरस भएको बेलामा चाहिँ नि तपाईँको चाहिँ मानिसहरू आउने कुरै भएन। त्यो हुँदाखेरि पनि यी सम्पूर्ण उद्योगहरू, मनोरञ्जनका फिल्मका उद्योगहरू देखि लिएर सम्पूर्ण उद्योग व्यापार व्यवसायहरू ठप्प रहेको छ, बन्द रहेको जानकारी गराउँछौँ श्रोताहरू। र यो बेलामा हामीहरू को सबैभन्दा ठुलो भूमिका के हुन्छ भन्दाखेरि हामीहरूले हाम्रै लागि मात्रै चाहिँ यो गर्ने हो, अरू कसैको लागि गर्ने होइन भनेर एउटा बुद्धिमत्तापूर्वक हामी एकान्तवास बस्नुपर्छ र आफूले जानेका कुराहरू अन्य साथीहरूलाई भन्नुपर्छ र ठुलो सङ्ख्यामा भिडभाड भएर सामाजिक दूरी चाहिँ कम गरेर कसैले हात नधोइकन केयरलेस नगर्नु होला। एउटा मान्छेले केयरलेस गर्यो भने, लापरवाही गर्यो भने त्यहाँबाट रोग सर्न सक्छ श्रोताहरू, र त्यसबाट हामीलाई ठुलो क्षति बेहोर्न पर्ने स्थिति हुन्छ। र भोलिको दिनमा पछुतो बाँच्नुभन्दा, पश्चातापको भुमरीमा पर्नुभन्दा श्रोताहरू अहिले नै हामीले आफ्नो हायत होटल हो यो, जुन तपाईँको चाहिँ नि यो 5 स्टार होटल हो यो तपाईँको हायत होटल। र यो हायत होटलमा पनि तपाईँ देख्न सक्नुहुन्छ र तपाईँ एकदमै सुनसान छ, न टुरिस्ट छ न नेपाली छ। अहिले किन भन्दाखेरि एकदमै लक गरिएको छ, लकडाउन गरिएको छ र सम्पूर्ण चाहिँ नि जनताहरूलाई घरभित्रै होटलमा हुनुहुन्छ, होटलभित्रै तपाईँ घरमा हुनुहुन्छ, तपाईँ घरभित्रै तपाईँ चाहिँ जहाँ हुनुहुन्छ त्यहीँभित्रै चाहिँ बस्न चाहिँ नेपाल सरकारले अनुरोध गर्नुभएको छ। र त्यसैको अनुरोधमा चाहिँ सम्पूर्ण चाहिँ लडाइँ यो किसिमको यो बिहानी मनाउने यो बेला होइन। यो हामी यो कोरोना भाइरसप्रति हामी एकदमै भयभीत छौँ र अहिले भर्खरै चाहिँ हाम्रो नयाँ वर्ष 2077 सालको आगमन भइरहेको छ र 2077 साललाई पनि हामीले चाहिँ स्वागत गर्न पाएका छैनौँ श्रोताहरू। र यो हाम्रो लडाइँ केमा छ भन्दाखेरि तपाईँको चाहिँ यो कोरोना भाइरसमा छ र यो कोरोना भाइरसलाई चाहिँ हामीले अवश्य चाहिँ हामीले गर्न सक्छौँ। अहिले हामी श्रोताहरू महानगरीय प्रहरी वृत्त जोरपाटी महानगरीय प्रहरी वृत्त तपाईँको चाहिँ नि हामी हेर्न सक्नुहुन्छ। महानगरीय प्रहरी वृत्त यो बौद्ध हो। हजुरको बौद्धमा हामी
कसको उहाँको पनि छ, उहाँको पनि छ, उहाँको पनि छ भनेको खै देखाउनु त।
हजुर हजुर उहाँको त ऊ
यो प्रेमबहादुर अधिकारी होइन हजुर, होइन उहाँको चाहिँ खै देखाउनुहोस् त।
हजुर उहाँको मेडिकलको लागि सुगरको पेसेन्ट हो। हामीले चाहिँ आफ्नो पास बेगर तपाईँहरू चाहिँ नहिँड्नु होला र आफ्नो तपाईँको चाहिँ प्रेस पास, तपाईँको चाहिँ नि अब ई पासहरू, ई सेवाको पासहरू तपाईँ देखाएर हिँड्नु होला कृपया। यदि यो भएन भने भोलि तपाईँको चाहिँ के छ भन्दाखेरि हामी चाहिँ नि सुरक्षा बलको चाहिँ तपाईँको चाहिँ नि हामी कारवाहीमा पनि पर्न सक्छौँ। र उहाँहरूले चाहिँ गरेको नीति एकदमै राम्रो छ, निर्णय एकदमै ठिक छ हामीलाई। त्यो हुँदाखेरि पास भएको व्यक्तिहरूले मात्रै आफ्नो चाहिँ नि काममा हिँड्नु होला। त्यो हुँदाखेरि हामीले यो अनुरोध गर्छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो बौद्धमा पनि प्रहरीहरू तपाईँको चाहिँ नेपाल प्रहरीहरू तपाईँको चाहिँ ट्राफिक प्रहरीहरूको चाहिँ अलि धेरै बाक्लो उपस्थिति भएको चाहिँ हामीले देख्छौँ श्रोताहरू। आदरणीय श्रोताहरू, हामी अहिले यो काठमाडौँको जोरपाटी दक्षिण ढोका को आसपासमा महापद्मा आयल स्टोर्समा छौँ र यहाँ तपाईँ दक्षिण ढोका पनि देख्न सक्नुहुन्छ। र तपाईँको चाहिँ यो गोकर्ण रिसोर्ट को नजिक छौँ हामीहरू। गोकर्ण रिसोर्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। र त्यो गोकर्ण रिसोर्ट पनि तपाईँको वालखेनीहरूदेखि लिएर तपाईँको चाहिँ नि सम्पूर्ण त्यहाँका मान्छेहरू पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्न। अहिले चाहिँ नि गोकर्ण रिसोर्टमा छौँ हामीहरू, अहिले तपाईँ देख्न सक्नुहुन्छ। र यो जोरपाटीको गोकर्ण रिसोर्टमा जोरपाटी झन् तपाईँको झन् सुनसान छ, जो कि तपाईँको बस पार्क, बालाजु, त्यस्तै गरेर जङ्गल, त्यस्तै गरेर तपाईँको गङ्गापुर सामाकोशी, त्यस्तै गरेर न्यु रोड र असन, बानेश्वर, कोटेश्वरको तुलनामा यो क्षेत्र झनै सुनसान छ, तपाईँ देख्न सक्नुहुन्छ यी। र यो गोकर्ण रिसोर्ट हो, यो गोकर्ण रिसोर्ट तपाईँ देख्न सक्नुहुन्छ। गोकर्ण रिसोर्टको अगाडि छौँ हामीहरू श्रोताहरू। र यसरी चाहिँ अब हामीहरू नुनपानी हुँदै नारायणटार हुँदै हामी फेरि तपाईँको चाहिँ गोडे मध्यपुर गोडे निस्किने हाम्रो यात्रा छ। र त्यहाँबाट चाहिँ नि हामीले तपाईँहरूलाई फेरि साँगा हुँदै तपाईँको बनेपाको पूर्व दृश्यहरू चाहिँ नि हामीले देखाउने चाहिँ नि हामीले योजना गरेका छौँ श्रोताहरू। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कुनै किसिमको चाहिँ नि एउटा मान्छे पनि बाहिर निस्केको छैन र सुनसान अवस्था छ र ग्यासको गाडीहरू चाहिँ निस्किरहेको छ। र यो देख्दाखेरि हामीलाई लाग्छ कि जनताहरू एकदमै ज्ञानी छन् र सरकारको नीति एकदमै मानिरहेका छन्। त्यो हुँदाखेरि जनताहरूलाई पनि हामीले सेल्युट गर्न चाहन्छौँ, किन भन्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरू बस्नुभएको छ, एकान्तवासमा बस्नुभएको छ र पालना गर्नुभएको छ र आक्रोश हुनुभएको छैन। यसको लागि हामीले उहाँहरूलाई पुनः धन्यवाद दिँदै यो यात्रा आजको यात्रा फेरि हामी अब यो यहाँबाट तपाईँको चाहिँ नि नारायणटार हुँदै नुनपानीको यात्रातिर हामी प्रवेश गर्दैछौँ। यो देख्न सक्नुहुन्छ तपाईँ, यो तपाईँको गोकर्ण रिसोर्टको एरिया हो।
सम्पूर्णमा म एउटा अनुरोध के गर्न चाहन्छु भने यो कोरोना भाइरसबाट हामी सम्पूर्ण चाहिँ नि बच्नुपर्छ र हामीले चाहिँ जनचेतना सम्पूर्णलाई हामीले जानेको कुराहरू दिनुपर्छ र साबुन पानीले हात धुने, सेनिटाइजर लाउने, सामाजिक दूरी अलिकति पर गराउने र घरबाट बाहिर ननिस्किने, एकान्तवास बस्ने, यी सबै कुराहरू गर्नुपर्छ। र अब यो सरकारले गरेको 15 दिने जुन लकडाउन छ र वैशाख 15 गतेसम्मको लकडाउन यसरी हामीले हाम्रो अपराध खोज खबर मिडियाले यसरी तपाईँहरूलाई निरन्तर रूपमै देखाउनेछ। र यसै गरेर तपाईँहरूलाई ताजा अपडेट काठमाडौँ ललितपुर र भक्तपुरको बारेमा के के भइरहेको छ, कुन ठाउँमा के के भइरहेको छ भन्ने कुराहरू मैले फेरि पनि तपाईँहरूलाई अपडेट गराउनेछु। र सबैजना घरमै बस्नुहोला, बाहिर ननिस्किनु होला, एकान्तवासमै बस्नुहोला। र आर्थिक तपाईँहरूलाई आर्थिक पऱ्यो अथवा आर्थिक सङ्कट पऱ्यो अथवा तपाईँहरूलाई खाद्यान्न सङ्कट पऱ्यो भने तपाईँहरूले चाहिँ नि वडा नगरपालिकाहरूमा र तपाईँहरूले चाहिँ नि यसरी गर्न सक्नुहुनेछ। अहिले हामी जोरपाटी मूलपानीमा छौँ। मिडिया मिडिया हजुर मिडिया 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 हजुर, हामी त हजुरको यो साँगाबाट पसेर सबै एरिया उ गरिदिएर हिँड्दैछौँ। यो आदरणीय श्रोताहरू, र अहिले हामी चाहिँ जुन चेकिङमा छौँ मूलपानीमा, र यसमा पनि हामीले चाहिँ नि प्रहरीलाई सहयोग गरेका छौँ, आफ्नो परिचय पत्रहरू देखाएका छौँ र उहाँहरूले पनि चाहिँ हामीलाई चाहिँ एउटा सम्मान गर्नुभएको छ। र त्यो हुँदा र आगामी दिनहरूमा पनि यो अवस्था कोरोना भाइरसले ल्याएको यो लकडाउनको अवस्थामा के कस्तो हुन्छ त्यो कुरा सम्पूर्ण म फेरि तपाईँहरूलाई जानकारी गराउनेछु भन्ने प्रतिबद्धताका साथ तपाईँहरू कुनै पनि विचलित नहुनुहोस् भनी म अनुरोधका साथ आज तपाईँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। देश विदेशमा रहनुभएका मेरा आफन्तका इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा म एउटा अनुरोध के गर्न चाहन्छु भने यो कोरोना भाइरसबाट हामी सम्पूर्ण चाहिँ नि बच्नुपर्छ र हामीले चाहिँ जनचेतना सम्पूर्णलाई हामीले जानेको कुराहरू दिनुपर्छ र साबुन पानीले हात धुने, सेनिटाइजर लाउने, सामाजिक दूरी अलिकति पर गराउने र घरबाट बाहिर ननिस्किने, एकान्तवास बस्ने, यी सबै कुराहरू गर्नुपर्छ। र अब यो सरकारले गरेको 15 दिने जुन लकडाउन छ र वैशाख 15 गतेसम्मको लकडाउन यसरी हामीले हाम्रो अपराध खोज खबर मिडियाले यसरी तपाईँहरूलाई निरन्तर रूपमै देखाउनेछ। र यसै गरेर तपाईँहरूलाई ताजा अपडेट काठमाडौँ ललितपुर र भक्तपुरको बारेमा के के भइरहेको छ, कुन ठाउँमा के के भइरहेको छ भन्ने कुराहरू मैले फेरि पनि तपाईँहरूलाई अपडेट गराउनेछु। र सबैजना घरमै बस्नुहोला, बाहिर ननिस्किनु होला, एकान्तवासमै बस्नुहोला। र आर्थिक तपाईँहरूलाई आर्थिक पऱ्यो अथवा आर्थिक सङ्कट पऱ्यो अथवा तपाईँहरूलाई खाद्यान्न सङ्कट पऱ्यो भने तपाईँहरूले चाहिँ नि वडा नगरपालिकाहरूमा र तपाईँहरूले चाहिँ नि यसरी गर्न सक्नुहुनेछ। अहिले हामी जोरपाटी मूलपानीमा छौँ। मिडिया मिडिया हजुर मिडिया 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 हजुर, हामी त हजुरको यो साँगाबाट पसेर सबै एरिया उ गरिदिएर हिँड्दैछौँ। यो आदरणीय श्रोताहरू, र अहिले हामी चाहिँ जुन चेकिङमा छौँ मूलपानीमा, र यसमा पनि हामीले चाहिँ नि प्रहरीलाई सहयोग गरेका छौँ, आफ्नो परिचय पत्रहरू देखाएका छौँ र उहाँहरूले पनि चाहिँ हामीलाई चाहिँ एउटा सम्मान गर्नुभएको छ। र त्यो हुँदा र आगामी दिनहरूमा पनि यो अवस्था कोरोना भाइरसले ल्याएको यो लकडाउनको अवस्थामा के कस्तो हुन्छ त्यो कुरा सम्पूर्ण म फेरि तपाईँहरूलाई जानकारी गराउनेछु भन्ने प्रतिबद्धताका साथ तपाईँहरू कुनै पनि विचलित नहुनुहोस् भनी म अनुरोधका साथ आज तपाईँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।